चार पैसे क्या मिले, क्या मिले भाई क्या मिले, खुद को समझ बैठे खुदा, वो खुदा ही जाने अब होगा तेरा अंजाम क्या। काहे पैसे पे, काहे पैसे पे इतना गरूर करे है, काहे पैसे पे इतना गरूर करे है, यही पैसा तो, हाँ यही पैसा तो अपनों से दूर करे है, दूर करे है। काहे पैसे पे इतना गरूर करे है, गरूर करे है। एकदम सही कुरा सुन्नुभयो। काहे पैसे पे इतना गरूर करे है, यही पैसा तो अपनों से दूर करे है, दूर करे है। साथीहरू, नेपाल लाइफ जीवन बीमा कंपनीका एकजना बीमित जसको उमेर 49 वर्ष र त्यो बीमितको नाम सियाराम राणा र अहिले त्यो बीमित यो संसारमा हुनुहुन्न। योही 2081 साल मङ्सिर 13 गते बीमित सियाराम राणाको हत्या भएको छ र हत्या उहाँकै आफ्नै श्रीमती जनक कुमारीको माध्यमबाट भएको छ। आफ्नै श्रीमतीले आफ्नै श्रीमानको हत्या गरेकी छिन् र यो घटना कञ्चनपुरको घटना हो। कञ्चनपुरको बेलौरी नगरपालिका 6 भेराकोट भन्ने ठाउँको घटना हो। साथीहरू, जब सियाराम राणाको हत्या भयो नि त उहाँकी श्रीमतीले प्रहरीमा के भनिन् कि मेरो श्रीमानको शौचालयमा चिप्लिएर मृत्यु भएको छ, शौचालयमा चिप्लिएर। र जब प्रहरीले खोज तलास गर्नुभयो नि त उहाँको श्रीमानको शव शौचालयमा होइन, कोठाको ग्यालरीको एउटा कुनामा सिरकले छोपिएको अवस्थामा फेला पर्यो र खोज तलासको क्रममा कोठामा रगत, ढोकामा रगत, कुर्सीमा रगत, खाटमा रगत र खाटमुनि रगत लागेको एउटा इँटा पनि फेला पर्यो। र जब कोठाभित्र रहेका दराजलाई प्रहरीले चेक गर्नुभयो नि त दराजभित्र पनि रगतले भिजेका केही कपडाहरू पनि फेला पर्यो। अब भन्नुहोस्, सियाराम राणाकी श्रीमतीले के भनेका थिइन् प्रारम्भमा कि मेरो श्रीमानको मृत्यु शौचालयमा खुट्टा चिप्लिएर भयो, तर यदि शौचालयमा मृत्यु हुन्थ्यो भने त श्रीमानको शव शौचालयभित्र हुनुपर्ने, रगत यदि हुन्थ्यो भने शौचालयमा रगत हुनुपर्ने, तर कोठाभित्र रगत कहाँबाट आयो, ढोकामा रगत कहाँबाट आयो, कुर्सीमा रगत कहाँबाट आयो, खाटमा रगत कहाँबाट आयो र खाट मुनि रगत लागेको इँटा कसरी भेटियो र दराजभित्र रहेका कपडाहरूमा रगत कसरी लाग्यो?
जब प्रहरीले एकदम शक्तिको साथ सोधपुछ गर्नुभयो नि, बल्ल जनक कुमारीले आफ्नो अपराध कबुल गरिन्। उहाँले भन्नुभयो कि मेरो श्रीमानले नेपाल लाइफ जीवन बीमा कम्पनीमा 28 लाखको जीवन बीमा गराउनु भएको थियो र तोही 28 लाख रकम पाउनुको लोभमा मैले आफ्नो प्रेमीसँग मिलेर, र त्यो प्रेमी नेपालको पनि होइन, भारत बसोबास गर्ने प्रेमीसँग साँठगाँठ गरेर बिमाको रकम पाउनुको लोभमा मङ्सिर 13 गते आफ्नै श्रीमानको हत्या आफ्नै श्रीमतीले गर्नुभयो। आज माया मिली न राम मिला, काहे पैसे पे इतना गरूर करे है, यही पैसा तो अपनों से दूर करे है, दूर करे है। पैसा पाउनुको लोभमा श्रीमानलाई त गुमाइन् र आज तो जनक कुमारी जेलभित्र छन्। साथीहरू, यो कुनै पहिलो घटना पनि होइन, यसभन्दा पहिला पनि कतिपय घटना नेपालमा घटित भइसकेका छन् र जहाँसम्म मलाई लाग्छ यो कुनै अन्तिम घटना पनि हुँदैन, भविष्यमा पनि यस्तो घटना घट्ने सक्छ। कास्कीको समाचार तपाईलाई याद होला कि एकजना श्रीमानले आफ्नो श्रीमतीको नाममा 1 करोडको जीवन बीमा गराउनु भएको थियो, 1 करोडको, र त्यो 1 करोड रकम पाउनुको लोभमा आफ्नै श्रीमानले भारतबाट गुन्डाहरूलाई बोलाएर जङ्गलमा लगेर आफ्नै श्रीमतीको हत्या गराइदिनु भयो र पछि त्यो श्रीमानले प्रहरीमा उजुरी दिनुहुन्छ कि मेरो श्रीमती 2 दिनदेखि घरमा आउनु भएको छैन, खोज तलास गरिदिनु पर्यो कि मेरो श्रीमती कहाँ हुनुहुन्छ। कति नाटक, कति नाटक गरेको र पछि जब वास्तविकता आयो नि त बल्ल उहाँको श्रीमानले पनि आफ्नो अपराधलाई स्वीकार गर्नुभयो। श्रीमती त गइन् गइन्, बीमा कम्पनीले 1 रुपियाँ पनि दिएन, आज श्रीमान जेलमा छ। र यस्तै घटना मकवानपुरको पनि छ। बीमा कम्पनीबाट 1 करोड रुपियाँ पाउनुको लोभमा आफ्नै सास ससुराले आफ्नै बुहारीको हत्या गरेका छन्, आफ्नै बुहारीको। र जब प्रहरीलाई यो कुरा थाहा भयो त बीमा कम्पनीले त 1 रुपियाँ पनि दिएन मृत्यु दाबी रकम। छोरा त पहिले गुमियो, बुहारी थियो, बुहारीलाई पनि मारिदिनु भयो र अहिले बुढेसकालमा सास ससुरा जेलभित्र छन्। र यस्तै घटना एकजना बुवाले बीमा कम्पनीबाट रकम पाउनुको लोभमा सुतिरहेकी अवस्थामा 5 वर्षीय छोरीको घाँटी थिचेर हत्या गरेका छन् र आज त्यो बुवा पनि जेलभित्र छन्। साथीहरू, बीमाको मतलब यो होइन कि मृत्यु भएपछि बीमा कम्पनीले रकम दिन्छ। गलत, एकदम गलत। यदि कुनै स्वस्थ मानिसको मृत्यु हुन्छ नि, यदि त्यो मानिसको जीवन बीमा छ र अकस्मात त्यो मानिसको मृत्यु हुन्छ भने त बीमा कम्पनीले आँखा चिम्लिएर 1 रुपियाँ पनि दिँदैन। कुनै पनि जीवन बीमा कम्पनीले जब कुनै पनि बिमितको अकस्मात मृत्यु हुन्छ बिना कारण, त्यहाँ बीमा कम्पनीले खोज तलास गर्न सक्छ। मृत्यु कसरी भयो, कुन कारणले भयो, सम्पूर्ण जानकारी प्राप्त गर्न सक्छ बीमा कम्पनीले। र कतै केही शङ्का लागेमा त्यहाँ बीमा कम्पनीहरूले मृत्यु दाबी रकमलाई रोक्न पनि सक्छ र रोकिदिन्छन्। सियाराम राणाले नेपाल लाइफ जीवन बीमा कम्पनीबाट 28 लाखको जीवन बीमा गराउनु भएको थियो र त्यही 28 लाख रकम पाउनुको लोभमा उहाँकी आफ्नै श्रीमती जनक कुमारीले आफ्नै प्रेमीसँग मिलेर हत्या गरिन् र आज घरका न घाटका धोबीका, बुझिहाल्नुहोस्, माया मिली न राम मिला, न बीमा कम्पनीले 1 रुपियाँ दियो न आज उहाँको श्रीमान हुनुहुन्छ र आफू जेलमा छ। क्या जिन्दगी, यसलाई जिन्दगी भन्छन्? काहे पैसे पे इतना गरूर करे है, यही पैसा तो अपनों से दूर करे है, दूर करे है। आज यो भिडियोको माध्यमबाट म हरेक परिवारलाई र हकवालालाई के भन्न चाहन्छु, जीवन बीमा बचत मात्र होइन, यो सम्पूर्ण परिवारको लागि एउटा आर्थिक सुरक्षा कवच पनि हो। तर यसको मतलब यो होइन कि बीमा रकम पाउनुको लोभमा गलत काम गरेर बीमा कम्पनीले रकम दिन्छ भने यो आशमा हुनुहुन्छ भने बिर्सिहाल्नुहोस्, बिर्सिहाल्नुहोस्। जब कुनै पनि जीवन बीमा गर्ने मानिसको मृत्यु हुन्छ नि, त्यो मृत्युको जाँच पडताल बीमा कम्पनीले अवश्य गर्नेछ, अवश्य गर्नेछ। सजिलै रकम दिँदैन। यदि जाँच पडतालमा केही पनि हात लागेन भने, मृत्यु स्वाभाविक छ भने, परिवारमा कसैको पनि हात छैन भने, कुनै पनि सदस्यको हात छैन भने र बीमितले सुसाइड पनि गरेका छैनन् भने बल्ल त्यो अवस्थामा बीमा कम्पनीले मृत्यु दाबी रकम दिन्छ, अन्यथा मृत्यु दाबी रकमलाई बीमा कम्पनीहरूले रोक्न पनि सक्छ। मृत्यु भएपछि बीमा कम्पनीले रकम दिन्छ, यस्ता जुन गलत मानसिकता छ नि, यसलाई तपाईँ हटाइदिनुहोस्। जीवित अवस्थामा पनि बीमा कम्पनीले रकम दिन्छ, जीवित अवस्थामा पनि। जब बीमा अवधि पुरा हुन्छ नि, त त्यो बेला जीवन बीमा कम्पनीले एक मुष्ट रकम दिन्छ। त जब जीवित अवस्थामा बीमा कम्पनीबाट एक मुष्ट रकम प्राप्त हुन्छ भने गलत काम किन गर्नु पर्यो, अपराध किन गर्नु पर्यो? र यसको परिणाम तपाईलाई नि भुक्तुनु पर्छ। त सावधान भइहाल्नुहोस्, सजग भइहाल्नुहोस् र मनभित्र जुन गलत सोच छ, गलत जुन मानसिकता छ, त्यो गलत मानसिकतालाई तपाईँ हटाइदिनुहोस्। बचत गर्दै जानुहोस् जीवन बीमा कम्पनीमा र जब बीमा अवधि पुरा हुन्छ त्यो बेला बीमा कम्पनीले आफै फोन गरेर बोलाउनुहुन्छ कि आउनुहोस्, आफ्नो मेच्युरिटी रकम लिएर जानुहोस्। नमस्कार, धन्यवाद।